मेरो लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 33 अङ्कले घटेको छ भने 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ? अब लागौं मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 33.42 अङ्कले घटेर 2682.29 बिन्दुमा झरेको छ। आजको बजारमा 6 अर्ब 14 करोड 40 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा जानकी फाइनेन्सको सेयर 26 करोड 12 लाख रुपियाँको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने सर्वोत्तम सिमेन्टको सेयर आज 21 करोड 52 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आज सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा त्रिशुली जलविद्युत कम्पनी परेको छ। यस कम्पनीको आज 8.55 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्क र आरबिबी म्युचुअल फन्ड टूको मूल्य 7 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा जानकी फाइनेन्स परेको छ। यस कम्पनीको आज 7.41 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो भने इन्हुवा हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 6.43 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक चाहिँ नकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक घट्नेमा फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक 2.46 प्रतिशतले घटेर बन्द भएको छ भने ब्याङ्किङ, व्यापार, होटल तथा टुरिज्म, विकास ब्याङ्क, जीवन बिमा र लगानी उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 49 अर्ब 11 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो समय निरन्तर रूपमा घटिरहेको बजार बुधबार 45 अङ्कको वृद्धिसहित बन्द भएको थियो। ब्याङ्किङमा आएको उत्साह सँगसँगै बजारले 45 अङ्कको वृद्धि कायम गर्न सफल भएको थियो भने त्यो वृद्धिलाई आज बिहिबारको बजारले चाहिँ निरन्तरता दिन सकेन। बजारमा लगानीकर्ताहरू ब्याङ्किङ समूहतर्फ आकर्षित भइराख्दाखेरि यो अवधिको यो चरणको र्याली चाहिँ बजारले राम्रोसित पार गर्ने अनुमान लगाउँदै गर्दाखेरिको अवस्थामा बजारमा आज त्यो वृद्धिलाई निरन्तरता दिन नसकेको हो। बजारमा लगानीकर्ताहरू अल्पकालीन रूपमा चाहिँ नाफा सुरक्षित गर्नतर्फ लाग्दा र केही समय चाहिँ पर्खर हेरको स्थितिमा रहँदै गर्दाखेरिको अवस्थामा बजारमा त्यसको दबाब चाहिँ परेको हुन सक्ने अनुमान गरिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। आज हामीसँग हुनुहुन्छ सेयर गफ गर्नका लागि युवा लगानीकर्ता तथा प्राविधिक विश्लेषक सुदीप भट्ट। उहाँसँग बजारको अहिलेको अवस्था, स्मार्ट मनिले के कसरी कारोबार गर्दैछ, प्राविधिक विश्लेषण कसरी गर्ने हो र अहिलेको अवस्थामा कुन जोनमा चाहिँ पुगेर बजार रोकिएको छ, के छ त स्थिति भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, पछिल्लो समय सेयर बजारमा युवा लगानीकर्ताहरूको आकर्षण बढ्दो छ। तपाईँलाई देखिसके पछाडि त्यो छ भन्ने पनि देखिएको छ।
के छ अब युवाहरूले चाहिँ बजारमा कसरी कारोबार गर्दैछन्, के छ अहिलेको बजारको अवस्थालाई कसरी हेर्दैछन्?
युवाहरू चाहिँ एकदमै इन्ट्रेस्टेड नै छन् बजारप्रति।
हजुर,
अब म पनि आफै एउटा युवा हुँदा नै बजारमा प्रवेश गरेको अवस्था थियो।
हजुर।
अनि साथै अब आफ्नो भाइ बहिनीहरू अथवा दाईहरूलाई हेर्दाखेरि पनि आफ्नै उमेरको सबैजना चाहिँ अब जे होस् आशा बोकेको क्षेत्र हो स्टक मार्केट चाहिँ।
हजुर।
अनि त्यस पछाडि सबैले अब कसरी चाहिँ छिटो रूपमा धनी बन्ने भन्ने एउटा जुन आशा हुन्छ, त्यसकै लागि सबैजना युवाहरू चाहिँ।
के छ धनी बन्नको लागि चाहिँ के राम्रो माध्यम बनेको छ या छैन, कस्तो बनेको छ अहिलेको बजार?
अब त्यसमा चाहिँ अब कसरी एकजनाले आफ्नो स्ट्राटेजीलाई रचना गर्छ त्यसमा चाहिँ भर पर्छ। अब बजार बढ्छ घट्छ त्यो आफ्नो ठाउँमा छ, तर प्रफिट बुकिङ गर्न सक्नुहुन्छ कि हुँदैन, प्रफिट कमाउन सक्नुहुन्छ कि हुँदैन, सही समयमा तपाईँ बजारमा प्रवेश गर्न सक्नुहुन्छ कि हुँदैन, सबै र असल समयमा तपाईँ निस्किन सक्नुहुन्छ कि हुँदैन, त्यो कुराहरूमा चाहिँ भर पर्छ। तर सायद कसैले राम्रोसँग गरिरहेको छ भने चाहिँ पक्कै पनि फाइदा नै हुनुपर्छ।
हजुर, तपाईँले प्राविधिक एनालाइसिस गर्नुहुन्छ बजारको विषयमा चाहिँ, त्यसरी नै लगानीको रणनीतिहरू अपनाउनुहुन्छ?
हजुर, मैले चाहिँ एकदमै टेक्निकल एनालिसिसहरू नै गर्छु।
हजुर, अब यो टेक्निकल एनालाइसिस गर्दाखेरि बजार नेपाली बजारमा चाहिँ त्यति खासै म्याच हुँदैन हैन, सामान्य हल्लाले पनि ती कुराहरूलाई चाहिँ प्रभाव पार्छ भन्ने कुराहरू आउँछ। के छ तपाईँले गर्नुभएको टेक्निकल एनालाइसिसमा चाहिँ त्यो म्याच भएको छ भएको छैन, तपाईँ कति प्रतिशतसम्म सफल हुनुभएको छ तपाईँको ट्रेडमा?
मैले चाहिँ बजार 3048को जोनमा चाहिँ बजार 2600 आउन सक्छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास थियो त्यो बेला।
हजुर,
मिनिमम 12%को 10%को रिस्क छ भनेर चाहिँ मैले चाहिँ मेरो पेजमा पनि राखेको थिएँ। अनि त्यो गर्दा गर्दै बजार 2440सम्म आइपुग्यो। अनि पछिल्लो समयमा अब जुन तरिकाले बजार 2800मा रोकिरहेको छ, त्यो अवस्था पनि मैले एक्सपेक्ट गरेकै अवस्था हो यो खासमा। किनभने यो करेक्टिभ बाउन्स मात्रै हुनसक्छ, बजार अझै एकदमै मजाको बुलिस लय समातिसकेको छैन भनेर चाहिँ मलाई थाहा थियो। अब त्यो चाहिँ मेरो हेर्ने दृष्टिकोणमा भर पर्छ। अब मैले चाहिँ एलियट वेभ को थ्योरीलाई चाहिँ एकदमै मजाले हेर्छु होइन। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको बजार फेजदेखि फेजमा जान्छ, एउटा फेजदेखि अर्को फेज, अर्को फेजदेखि अर्को फेज।
हजुर हजुर,
सो अहिलेको हाम्रो अवस्था भनेको चाहिँ फर्स्ट वेभ सकाएर सेकेन्ड वेभमा छ।
सेकेन्ड फेज, हजुर
अनि सेकेन्ड वेभको क्यारेक्टरिस्टिक चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने बजार बढ्दैन, यो चाहिँ घट्छ, यो चाहिँ ध्वस्तै हुन्छ, यो चाहिँ अझै झर्छ होइन। कोही मान्छे पनि खासै बुलिस हुँदैनन् क्या, सबैलाई बेच्न मात्रै मन लाग्छ, किन्न कसैलाई मन लाग्दैन। यो त अझै तलै आउँछ, 2400 2300 अझै तल अझै तल होइन। सो एउटा त्यस्तो साइकोलोजी हुन्छ अहिले हाम्रो सेकेन्ड वेभको बिहेभियरमा।
हजुर
अनि फर्स्ट वेभ पछाडि सेकेन्ड वेभ आउँदाखेरि जहिले पनि तपाईँको लगभग लगभग 60% चाहिँ कमाएको गुमाइन्छ हरेक बेला।
हजुर,
अनि त्यस पछाडि जब बजार सेकेन्ड वेभको बटम लागे पछाडि चाहिँ उठ्न थाल्छ।
हजुर,
अब नेपालको परिपक्ष्यमा चाहिँ अलिकति यो फर्स्ट वेभ र सेकेन्ड वेभको फेज चाहिँ एकदमै बोरिङ फेज भनेर पनि भन्छु।
बोरिङ, ओहो, हजुर,
हजुर, अनि यो पहिला तपाईँले याद गर्नुभएको थियो भने जब बजारले 1100को बटम लगाएर फेरि माथि बढ्यो, एकपटक बजार 1300देखि 1500को बिचमा थियो।
हजुर हजुर,
अनि त्यो बेला 1500मा बजार चलिराख्दा 1300 आउने हल्लाहरू थियो, तर बजार तल आएन, बजार साइडवेज बसिराख्यो बसिराख्यो।
तेह्र हल्ला थियो, हजुर
अनि अचानक केही भनौँ न मोमेन्टमहरू क्रिएट भयो, नन लाइफहरू चल्यो, ब्याङ्किङ चल्यो, अनि सिधै बजार 1900 2000 आएको पत्तै भएन। सो अहिले पनि हामी सेकेन्ड वेभको पनि अब यो फर्स्ट थर्डको 1 थर्डको 2 हो भने चाहिँ हामी त्यो फेजमा चाहिँ छिरिसकेका छौँ।
हजुर हजुर
सो यो फेजलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ फियर सेन्टिमेन्ट मिसम्याच भइरहेको छ।
हजुर, ओहो,
मान्छेहरू चाहिँ डराइरहेका छन्, तर बजार कति घट्यो भन्दा 100 अङ्क नि घटेको छैन, मान्छेमा त्रास छ
100 अङ्क नि घटेको छैन। मनोवैज्ञानिक रूपमा चाहिँ एकदमै डराइराखेको अवस्था छ, बढ्दैन कि भन्ने नैराश्यता छाएको छ।
हजुर, तर बजार घटिरहेको पनि छैन।
छैन।
सो यो भनेको चाहिँ पर्फेक्ट फियर सेन्टिमेन्ट मिसम्याच हो। यो भनेको चाहिँ अकुमुलेसनतिर नै यसले सङ्केत चाहिँ गर्छ।
सेकेन्ड फेजको एकुमुलेसनतिर नै तपाईँले सङ्केत गर्नुभएको छ अहिलेको फेजलाई चाहिँ।
हजुर,
अहिले के छ अब त्यसो भने बटम लगाइसक्यो यो वेभ सुरु गर्दाखेरिको अवस्था?
अब यस्तो छ, आज चाहिँ अब बजारको हेर्दाखेरि अलिकति सेलिङ आएको छ।
हजुर
अनि हिजो चाहिँ ब्याङ्किङमा चाहिँ राम्रो अकुमुलेसन जस्तो देखिरहेको थियो, तर आज सस्टेन हुन सकेको छैन।
हजुर, सकेन सकेन,
अनि आज सिमेन्टहरूमा पनि सर्वोत्तम गोराईहरूमा पनि बाइङ आएको थियो, तर सस्टेन हुन सकेन।
हजुर हजुर
भन्नुको अर्थ बिस्तारै चाहिँ तपाईँको स्मार्ट मनी चाहिँ बजारतिर अकुमुलेसन चाहिँ गर्न खोजिरहेको अवस्था छ।
हजुर हजुर,
तर कस्तो हुन्छ भन्दाखेरि तपाईँ जब अकुमुलेसन गर्दै हुनुहुन्छ नि, तपाईँ बाहेक कोही नकिनोस् भन्ने जस्तो तपाईँलाई लाग्छ क्या।
अह।
अनि त्यस कारणले अनि रिटेलर्सहरू चाहिँ तपाईँको किन्न खोजिहाल्यो भने चाहिँ फेरि उनीहरूले किनिदिँदैनन्, बजारलाई फेरि डबल बटम अथवा फेरि एउटा लेग लोवर ल्याउने कोसिस चाहिँ जारी नै रहन्छ।
फेरि किनिदिँदैन। गर्नु। हजुर। अह।
जब कसैलाई किन्न मन छैन नि त्यो बेला चाहिँ स्मार्ट मनीले किन्छ। जस्तै अहिले ब्याङ्किङको अभ्यासमा पनि मैले एलियट वेभबाट हेर्दाखेरि चाहिँ यो वेभ 1 सकाए पछाडि वेभ ए, बी र अहिलेको करेन्ट वेभ सीमा चलिरहेको छ।
सीमा छ।
त्यो वेभ सीमा पनि तपाईँको सायद थर्ड वेभ सकाएर आज सायद फोर्थ वेभ सकाएर अब एउटा फाइनल फिफ्थको लागि चाहिँ ब्याङ्किङ आइरहेको छ। ब्याङ्किङ 1320, 1350 यो जोनबाट जताबाट पनि फर्किन सक्छ र यो जब फर्किन्छ नि त्यस पछाडि चाहिँ हामीले जसरी बजार 1500देखि सिधै 3200सम्म हामीले जस मजाको र्याली देखेको थियो, त्यसै गरी यो बेला चाहिँ मलाई लाग्छ बजार अहिले 2700देखि सिधै 4000 4500को यात्रा गर्न सक्छ।
4000 भनेपछि कति समय लाग्ला यहाँनिर लगानीकर्ताहरू प्रतीक्षा त पनि भन्नुहोस्, बोरिङ फेजमा छौँ हामी भनेर भन्दै गर्दा यो फेज चाहिँ अब कति बेला पार होला भन्ने लगानीकर्ताहरूमा लाग्न थालेको छ।
हजुर, यस्तो छ। अब यो पार चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब बजारमा ठुलो पैसा छिर्छ। जबसम्म बजारमा ठुलो पैसा छिर्दैन अथवा उनीहरूको जबसम्म झोला भरिएको हुँदैन तबसम्म चाहिँ यो बोरिङ फेज कन्टिन्यू गर्छ।
के छ अहिले त्यसो हो भने रिटेलरहरूसँग स्मार्ट मनीले बार्गेनिङ गर्दैछ, त्यही नै बुझ्नु पर्यो होइन त?
एक्ज्याक्टली त्यही नै बुझ्नु पर्यो। अनि साथसाथै जुन कम्पनीहरूमा अलरेडी स्मार्ट मनी छ त्यसले चाहिँ अलरेडी पर्फर्म गरिरहेको अवस्था छ।
हजुर। भन्न अहिलेको जुन चलिरहेछ ती कम्पनीहरूमा चाहिँ स्मार्ट मनी छ भन्ने चाहिँ बुझ्न सकियो।
मजाले स्मार्ट मनी नभइकन प्राइस बढ्दैन, प्राइस चल्दैन। हामी रिटेलर्सले 100 किता 200 किता किनेर कहिले पनि प्राइस बढ्दैन, प्राइस त्यहीको त्यही रहन्छ।
हजुर।
जबसम्म ठुलो पैसा चल्दैन बजार बढ्यो भनेर भन्न मिल्दैन।
त्यसो भए अहिले के छ त रणनीति? अलिकति हेर्दाखेरि सूचक चाहिँ चलाउन खासै नखोजेको जस्तो कम्पनीहरू चाहिँ चलिराखेको देखिन्छ।
हजुर,
अब यसलाई चाहिँ कस्तो रणनीति भनेर भन्न बुझ्न सकिन्छ त?
यो चाहिँ मैले नेप्सेमा लामो समयदेखि अब्जर्भेसन गरेको छु अनि के देखेको छु भन्दाखेरि जब पनि बजार चाहिँ एउटा बुलिस ट्रेन्ड समातेर कन्सोलिडेसनको फेजमा हुन्छ, जब खासै इन्डेक्स चाहिँ मुभ हुँदैन तर कम्पनीहरू चलिरहेको हुन्छ नि, मैले चाहिँ यसलाई कसरी हेरिरहेको छु भन्दाखेरि जब पनि बजारमा प्यानिकको अवस्था छैन, प्यानिक हुँदा चाहिँ खासै केही बढ्दैन, तर जब पनि प्यानिक चाहिँ छैन तर मान्छेहरू न्युट्रल इमोसनमा छन् भने चाहिँ यस्तो कम्पनी खोज्नु पर्यो जसमा चाहिँ स्मार्ट मनी छ, त्यसको चार्ट प्याटर्न राम्रो छ, अनि त्यस पछाडि तपाईँले कतै स्मार्ट मनी भएको अनि अपट्रेन्डमा भएको स्टक छ भने त्यसलाई मिड टर्मको लागि होल्ड गर्नुभयो भने मलाई लाग्छ त्योभन्दा बेस्ट स्ट्राटेजी यो करेन्ट मार्केटमा छैन जबसम्म हाम्रो बोरिङ फेज सकिँदैन।
हजुर। हजुर। Boring phase. अब तपाईँले भन्नुभएको छ अब यो फेजमा चाहिँ अब यस्तै हेरी नै चल्छ भन्दै गर्दाखेरि स्मार्ट मनीको जिकिर तपाईँले धेरै पटक गर्नुभएको छ। यहाँनिर धेरै लगानीकर्ताले कमाउन चाहिँ इच्छुक हुने, तर स्मार्ट मनी चाहिँ कस्तो स्टकमा लाग्दैछ, अब लागिसके पछाडि थाहा पाउनुभन्दा लाग्दैछ भन्ने कुरा थाहा पाउनु भने अलिकति कमाइन्छ होला, के छ त्यस्तो पहिचान चाहिँ कसरी गरिन्छ?
एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो ह्युमन नेचर छ कि मभन्दा बढी कसैलाई थाहा छैन, मलाई थाहा छ भन्ने चाहिँ एउटा घमण्ड हुन्छ भनौँ न।
आहा।
त्यस कारणले जब लगानीकर्ताहरूले कुनै सेयर किनिरहनु भएको हुन्छ उहाँलाई के लाग्छ भन्दा चाहिँ म मूर्ख होइन, म चाहिँ यसमा चाहिँ म चाहिँ चलाक छु, म चाहिँ कमाएरै छोड्छु भनेर चाहिँ छिर्नुहुन्छ, तर उहाँ फसिरहनु भएको हुनसक्छ।
आहा। हजुर।
अनि त्यो चाहिँ अब म्यानिपुलेसन भन्ने कुरा हुन्छ। अब जसरी हाम्रो अहिले युट्युबमा तपाईँले हेर्नुहुन्छ भने धेरै टेक्निकल एनालिस्टहरू आएर यतिमा बाई गर्नु, यतिमा स्टप लस लाउनु भनेर भन्छन्।
हजुर हजुर।
अनि स्मार्ट मनीले के गर्छ भन्दाखेरि त्यो स्टप लस जता लगाऊ भनेको छ नि त्यसको मुनि प्राइस ल्याइदिन्छ, स्टप लस हिट गराइदिन्छ, जो जो बेच्नु पर्ने छ सबैले बेच्छन्, अनि स्मार्ट मनीले किन्छ अनि प्राइस माथि लगिदिन्छ।
हिट गराइदिन्छ।
योलाई चाहिँ हामीले चाहिँ स्टप लस हन्ट अथवा लिक्विडिटी स्विप भनेर पनि हामीले बुझ्न मिल्छ।
हजुर। अह अह।
सो तपाईँले चाहिँ प्रमुख कुरा चाहिँ कुनै पनि स्टक किन्दै हुनुहुन्छ भने यो स्टकमा लिक्विडिटी स्विप भयो कि भएन भनेर चाहिँ चेक गर्न, अध्ययन गर्न जरुरी छ।
हजुर।
त्यो अध्ययन भयो, तपाईँको त्यो स्टक चाहिँ टिक भयो, लिक्विडिटी स्विप भइसकेको छ भने चाहिँ अब त्यसमा र्याली स्टार्ट हुन्छ।
हजुर। अह।
इक्जाम्पल म दिन्छु तपाईँलाई, तेह्रथुम पावर कम्पनीको एउटा इक्जाम्पल।
हजुर हजुर। अह।
त्यसको प्रोमोटर लक इन खुल्यो अनि बजार धेरै तल आयो अनि ठ्याक्क लिक्विडिटी स्विप गर्यो अनि त्यस पछाडि फेरि प्रिभियस हाईको नजिक नजिकमा अहिले बसिरहेको छ।
हजुर। हजुर। अह।
अनि त्यसै गरी एसपिसी सेम क्याटेगोरीको स्टक, अनि त्यसै गरी साहसहरूमा हेर्नुहुन्छ पछिल्लो दिनहरूमा भने लिक्विडिटी स्विप गरेर माथि लगेको अवस्था छ।
एसपिसी। हजुर हजुर माथि भएको छ।
हजुर,
ए भने पछाडि अब लगानीकर्ताहरूले चाहिँ कहाँनिर चाहिँ स्मार्ट मनीले खेलिराखेको छ भन्ने कुरालाई अहिले यो चाहिँ खासमा सर्ट टर्मको लागि म्याच गर्ने हो कि लङ टर्मको लागि पनि यस्ता रणनीतिहरू अपनाउन सकिन्छ, के छ?
यो चाहिँ लङ टर्ममा पनि अप्लाई गर्न सकिन्छ। फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु सिएसडिसी भन्ने कम्पनीको।
हजुर
सिएसडिसीकोमा पनि के भएको थियो भन्दाखेरि जब एउटा प्यानिक सेलिङ आयो, सायद 700को हाराहारीमा सेयर चलिरहेको थियो, त्यो चाहिँ 1200बाट 700 आएको अवस्था थियो।
हजुर
त्यो बेला पनि डरको सङ्केत थियो, प्रमोटर लकइन खुल्यो, अब के हुने हो डर, तर आएन।
तर आएन त्यो
तर के भइदियो त, सिएसडिसी त अहिले अस्ति 2200सम्म पुग्यो, अहिले 1700 1500को हाराहारीमा छ होला होइन।
पुग्यो।
सो भन्नुको अर्थ लिक्विडिटी स्विप भएपछि चाहिँ तपाईँको स्मार्ट मनी चाहिँ छिर्यो भनेपछि बुझ्नु होला।
हजुर
अब स्मार्ट मनी किन छिर्यो क्वेसन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो।
हजुर यहाँनिर म त्यहीँबाट नै आएँ। कति समय रहन्छ स्मार्ट मनी त्यहाँ र अनि त्यस पछाडि अब के हो त तिनीहरूको के छ, कस्तो छ चाल भनेर पत्ता लगाउने चाहिँ कसरी हो त फेरि त्यहाँनिर?
हजुर, यो कहिलेसम्म त्यो फेज रहन्छ भन्ने पनि एकदमै इन्ट्रेस्टिङ कुरा छ। अब अफकोर्स चार्ट कस्तो छ होइन, अनि त्यसको इम्पोर्टेन्ट लेभलहरू कति छ, कतिसम्म जान सक्छ, पोटेन्सियल कति हो, त्यो कुराहरू इम्पोर्टेन्ट हुन्छ। तर एउटा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि स्मार्ट मनी चाहिँ कसैले किन्न नखोजेको बेला चाहिँ किन्ने हो, तर जब चाहिँ सबैलाई किन्न मन हुन्छ त्यो बेला बेच्ने बेला हो।
किन्ने बेच्ने।
सो स्मार्ट मनीले कबसम्म चलाउँछ भन्दाखेरि एउटा पोइन्ट पुग्छ स्टकको जुनभन्दा माथि ऊ एकदमै ओभर भ्यालुड भइसकेको हुन्छ, बाइङ क्लाइमेक्स सकिसकेको हुन्छ, अनि त्यस पछाडि ओपरेटर आफैलाई थाहा हुन्छ कि योभन्दा माथि चाहिँ यो जाँदैन, अनि उसले चाहिँ बिस्तारै डिस्ट्रिब्युसनतिर लाने नै गर्ने हुन्छ।
हजुर
सो जबसम्म कोही किन्न खोजिरहेको हुँदैन, जबसम्म हेल्दी स्केप्टिसिजम छ, शङ्का छ, शङ्कासम्म बजार बुलिस छ। जब सबैले विश्वास गर्छन् सक्यो।
गर्छ, सकियो।
हजुर,
त्यस पछाडि चाहिँ अलिकति चलाख हुनु पर्यो।
चलाक हुनु पर्यो।
यहाँनिर मैले अलिकति जोड्न चाहेँ, अहिले त्यसो हो भने स्मार्ट मनी लो क्यापतर्फ मात्रै केन्द्रित भएको त होइन?
हजुर, एक्ज्याक्टली। सो कुरा के छ भन्दाखेरि जब तपाईँको इन्डेक्स मुभ हुँदैन, मैले भनेको जुन अब्जर्भेसन छ बजारमा जब प्यानिक छैन, त्यो भनेको लो क्यापको लागि स्काई रकेट हुने समय हो, त्यो जति पनि जान सक्छ।
हजुर हजुर।
तर कन्डिसन के हो भन्दाखेरि त्यहाँ स्मार्ट मनी हुनु पर्यो, अनि त्यो स्मार्ट मनीलाई तपाईँले ट्र्याक गर्नु पर्यो। अब लो क्याप भन्दैमा सबै चल्छ भन्ने पनि हुँदैन, तर यस्तो लो क्यापहरू चलिदिन्छ जसमा चाहिँ स्मार्ट मनी इन्ट्रेस्टेड छ, अनि त्यसमा चाहिँ तपाईँले मेनिपुलेसनहरू हेर्नु पर्यो, स्मार्ट मनीले कता किनेको छ, कसरी मान्छेहरूलाई फसाइरहेको छ, त्यो कुराको अध्ययन भयो भने सजिलो हुन्छ।
के छ यहाँनिर हामीले टेक्निकल एनालाइसिसका कुराहरू गरिन्छ होइन, फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ भनिन्छ।
हजुर,
यहाँनिर अरू कुरा यताउति केही नहेरेर स्मार्ट मनीलाई मात्रै हामीले राम्रोसित निहाल्न सक्यौँ भने बजारमा सफल हुने रहेछ जस्तो लाग्यो तपाईँको कुराहरू सुन्दाखेरि। के छ ती कुराहरू चाहिँ पछाडि राख्ने हो अब टेक्निकल एनालाइसिस गर्ने कुराहरू, फन्डामेन्टल एनालाइसिस गर्ने कुराहरू?
अवश्य हो, यो एकदमै अवश्य हो। किनभने बजार बढ्दा चाहिँ अब सबैले कमाउँछन्, तर बजार साइडवेज हुँदा चाहिँ धेरै थोरैले कमाउँछन्। र खासमा सबैभन्दा बढी कमाउने मानिसहरू पनि यस्तै फेजमा चाहिँ जसले कमाउन सक्छ नि उहाँहरूले नै सबभन्दा बढी कमाउने हो। अब हामीलाई चाहिँ जब बजारमा हामी प्रवेश गर्छौँ एज अ यङ इन्भेस्टर, हामीले चाहिँ सुरुमा के सिक्छौँ?
हजुर
टेक्निकल एनालिसिस।
हजुर
सबैले सिक्ने कुरा हो सपोर्ट रेजिस्टेन्स।
रेसिस्टेन्स।
सपोर्टमा किन, रेजिस्टेन्समा बेच, कति सजिलो।
हजुर, टेक्निकल पनि बेसी हजुर छैन।
तर त्यति सजिलो त छैन। सपोर्टमा किनेर इन्डेक्स 2800 पुगिसक्यो, आफ्नो स्टक जहाँको त्यहीँ अथवा घटेको पनि छ।
जहाँको त्यही छ।
भनेपछि हामी सुरुवात नै हामी अलिकति रङ माइन्डसेटबाट हामी स्टार्ट गर्छौँ क्या, हामी रङ माइन्डसेटबाट स्टार्ट गर्छौँ अनि हामीलाई लाग्छ सपोर्टमा आएपछि किन्ने, रेजिस्टेन्समा आएर बेच्ने।
बेच्ने।
अनि तर स्मार्ट मनीले के गर्छ, सपोर्टमा किन्दाखेरि पनि झुक्काएर तल लगेर किनेर बल्ल माथि लगाइदिन्छ, अनि त्यस पछाडि रेजिस्टेन्स ब्रेक गराएर माथि बसाएर तल ल्याइदिन्छ।
त्यही ब्रेकआउट र ब्रेकडाउनमा यहाँनिर अलिकति दुविधा, कसैले भन्छ ब्रेकआउट भयो अब किन्ने होइन, अब रेसिस्टेन्ट पार भयो किन्ने, अब कसैले भन्छ ओहो सपोर्ट तोड्यो अब त फेरि बेचौँ भयो, अब स्टप लस गर्नुपर्ने स्थिति पो सिर्जना भएको नि, फेरि त्यहाँबाट बाई आउन थाल्छ।
हजुर हजुर।
अब यसलाई चाहिँ दुविधा देखियो कि अब यो थ्योरीलाई नै इम्प्लिमेन्ट नगर्ने हो कि या के को आधारमा चाहिँ लगानी, अब अहिले भने जस्तै गरी हल्लामै जानुपर्ने बाध्य हुनुपर्ने अवस्था त होइन नि।
त्यस्तो पनि होइन, हल्लाको पछि चाहिँ लाग्नु हुँदैन कहिले पनि, किनभने विगतमा हामीले धेरै स्टकहरू देखेका छौँ होइन, यति पुगाइदिन्छु उति पुगाइदिन्छु भन्ने, तर त्यस पछाडि ठुलो किसिमको फल आएको केसेसहरू हामीले धेरै पटक देखेका छौँ।
र एउटा कस्तो हुन्छ भन्दाखेरि मान्छे यहाँ पुग्छ यो स्टक भनेपछि चाहिँ अलि लोभिहाल्छ, लोभिने बानी हुन्छ होइन, एज अ ह्युमन। सो त्यो कुराहरूमा चाहिँ नहेर्ने।
के हो त त्यसो भए यो ब्रेकआउटको भ्रम चाहिँ के हो त?
अब ब्रेकआउटको भ्रम चाहिँ के हो भन्दाखेरि यदि कुनै पनि स्टक अथवा कम्पनी मजाले अकुमुलेसन भएको छ र उसको चार्टमा चाहिँ एकदमै माथि जाने सङ्केत छ, निकै राम्रो पोटेन्सियल छ र पास्टमा उसले रिसेन्टली तपाईँको धेरै कमाएको पनि छैन भनेपछि त्यो स्टक चाहिँ ब्रेकआउट हुने सक्ने सम्भावना चाहिँ हाई हुन्छ।
हजुर हजुर। ए त्यसलाई भ्यालिड छ भनेर चाहिँ कसरी हामीले बुझ्न सकिन्छ?
अब यो चाहिँ तपाईँले जति लामो टाइम फ्रेममा जानुभयो, फर इक्जाम्पल विकली चार्ट अथवा मन्थली चार्ट, र पुरानो प्रिभियस हाई कति छ त्योभन्दा माथि चाहिँ तपाईँको डेली विकली क्यान्डल क्लोज गर्छ भने त्यसलाई चाहिँ हामीले भ्यालिड ब्रेकअप स्ट्रक्चर भनेर बुझ्न सक्छौँ।
अह अह हजुर।
तर त्यो कस्तो हो भन्दाखेरि 400% बढिसकेपछि ब्रेकअप स्ट्रक्चर दियो भनेपछि म इन्ट्रेस्टेड हुनु भएन फर्स्ट प्रथम कुरा, किनभने तपाईँ त्यसरी अब यो के छ वाइकअप पर्सपेक्टिभमा चाहिँ त्यसलाई अपथ्रस्ट भनिन्छ।
भएन। हजुर
अनि अपथ्रस्ट भनेको चाहिँ हायर हाई टोडाउने अनि टप लाग्ने।
हजुर। टप लाग्ने।
त्यो पहिला गुर्खास फाइनेन्समा पनि त्यही भएको थियो, अनि त्यस पछाडि एसडिएलमा पनि भएको थियो।
हजुर। अघिल्लो बुलमा एसडिएलमा।
हजुर हजुर।
हजुर।
सो हायर हाई कटाइदिने अनि त्यस पछाडि ए यो त ब्रेकआउट भयो भनेर किन्ने, तर बजारमाथि नबढ्ने।
बेलुका।
सो त्यो भनेको चाहिँ अब 400% बढिसकेको कम्पनीलाई हेर्ने होइन, तर कस्तो कम्पनीमा ब्रेकआउट हेर्ने भन्दाखेरि जो चाहिँ हल्का हल्का अपट्रेन्डमा छ अथवा अपट्रेन्ड चाहिँ हुनु पर्यो बेसिक क्राइटेरिया, अनि त्यस पछाडि एउटा रेन्जमा आएर बसेको छ र तलदेखि अकुमुलेसन हुँदै बसेको छ भने त्यस्तो कम्पनीहरूमा चाहिँ ब्रेकआउटहरू फेल नहुने सम्भावना बढिरहन्छ।
आहा। अब त्यसमा पनि अब हामीले अलिक पछिल्लो समय अब नेप्से इन्डेक्स कम्पनीलाई नै नहेरिकन इन्डेक्सलाई नै हेर्दाखेरि हामीले 2660देखि 2780को बिन्दुमा एउटा हेरेका छौँ सपोर्ट र रेसिस्टेन्सको रूपमा हेर्दाखेरि तत्कालका लागि अब बजारले नै यही बिन्दुलाई नै सम्बोधन गरिरहेको छ।
हजुर हजुर हजुर।
के छ आज 2680को नजिक आएर रोकिएको छ, ब्रेकडाउन हुन नै खोजेको छैन, त्यहाँनिर त सपोर्ट तोड्न नि सकिरहेको छैन, फेरि 2700भन्दा 80को माथि पुग्न नि सकेको छैन। यो सेन्टिमेन्ट चाहिँ कसरी मेल खाइरहेको छ यहाँनिर, कसरी यही बिन्दु भनेर चाहिँ समग्र लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ कसरी त्यहीँनिर गएर हिट हुँदो रहेछ, के हो यो?
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बजार पहिलो पोइन्ट जुन दुई ठाउँमा रेजिस्ट गर्छ र जुन ठाउँमा सपोर्ट लिन्छ नि, त्यो दुई चाहिँ हाम्रो एज अ टेक्निकल एनालिसिस त्यो चाहिँ हाम्रो मेन बेस हुन्छ क्या।
आहा आहा
जस्तै 2780मा ठोक्यो, एकचोटि ठोक्न सकेन, तल 2600बाट फर्क्यो होइन।
हजुर अह
सो भनेपछि हामी यो रेन्जमा खेल्छौँ भनेर चाहिँ हामी बुझ्नुपर्छ। जबसम्म माथि अथवा तल जाँदैन हामी यो रेन्जमा खेल्छौँ भनेर बुझ्नुपर्छ।
हजुर अह हजुर
तर अनि त्यसपछि के भइदियो त, सेकेन्ड टाइम 2780 जाँदा फेरि सेलिङ आइदियो। अब त्यसपछि साइकोलोजीले के भन्यो, 2600सम्म आउन सक्छ भनेर सबैले विश्वास गरे, अनि 2660बाट फर्क्यो।
होइन सक्छ। हजुर अह
अनि त्यस पछाडि फेरि अब माथि जान थाले पछाडि 2800 त पुग्छ होला, ब्रेकआउट त गर्छ होला भन्ने पर्सपेक्टिभमा हामी फेरि 2800को जर्नीमा पुग्यौँ, तर फेरि तोड्न सकेनौँ।
गर्छ होला। हजुर अह
फेरि 2800 तोड्ने नसक्ने बित्तिकै फेरि 2660 त आउँछ, त्यो भइरहेको छ।
आउँछ। अहिले अब भन्दाखेरि 3 पटकसम्म त्यो बिन्दुलाई चाहिँ हिट गरिसकेको छ।
हजुर।
अब के हो, अब यो बिन्दु पार हुनको लागि अझै पनि दम चाहिँ बजारमा देखिँदैन।
यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो हाई क्यापहरू जुन चलेको छैन अहिले, जस्तै अब ब्याङ्किङहरू अनि म्यानुफ्याक्चरिङको स्टक्सहरू, इन्सुरेन्सहरू चाहिँ एकदमै साइडवेज खाले पोजिसनमा बसेको छ। इनफ्याक्ट ब्याङ्किङ चाहिँ सबभन्दा बियरिस पनि देखिरहेको छ, किनभने मैले भने तपाईँलाई ब्याङ्किङको चाहिँ सी वेभ आउँदैछ।
हजुर
अब जो ब्याङ्किङको बटम नलागुन्जेल चाहिँ ब्रेकआउट चाहिँ हुँदा गाह्रो छ। हामीले ब्रेकआउटकै कुरा गर्दाखेरि हामीले ब्याङ्किङलाई चाहिँ हेर्न एकदमै जरुरी छ। पछिल्लो समयमा पनि हामी 25 महिना 2200देखि 1800को बिन्दुमा बसेका थियौँ, तर कुन बेला हामीले तोड्यौँ भन्दाखेरि जब ब्याङ्किङ चल्यो।
हजुर धेरै ओहो अनि ब्याङ्क हजुर
सो अझै पनि ब्याङ्किङ।
के छ अब हिजो अलिकति सङ्केत दियो, अब लोभ देखायो बजारमा लगानी, तर टिक्न सकेन। अब तपाईँ सिओएममा चाहिँ छौँ ब्याङ्किङको भन्दै गर्दा त्यो समय कति अवधि लाग्ला, के होला?
हजुर।
अब अझै लो क्याप भनेर लगानीकर्ताहरू फन्डामेन्टलतर्फ चाहिँ कसरी कति बेला चाहिँ लाग्लान्, के हुन्छ?
जब ब्याङ्किङ तपाईँको बटम हिट गर्छ त्यो पोइन्टमा चाहिँ तपाईँको अहिलेको इन्टायर जुन बिहेभियर छ त्यो नै चेन्ज हुन्छ। भन्नुको अर्थ लो क्याप्सहरू चाहिँ डिस्ट्रिब्युसन मोडमा जान्छन्, प्रफिट बुकिङहरू लाग्ने अनि प्यानिक सेलिङहरू पनि आउन सक्ने सम्भावना रहन्छ। तर जुन दिनदेखि ब्याङ्किङ चाहिँ तपाईँको अहिलेको रिसेन्ट हाई भनेको 1510को जोनमा छ ब्याङ्किङको, सो त्यो 1510को रेजिस्टेन्सलाई ब्रेक गरेर भ्यालिड माथि क्लोज, विकली क्लोजिङमा गर्नु पर्यो, डेलीमा गरेर मात्रै भएन।
डेलीमा भएन।
अनि विकली गरेर अनि त्यस पछाडि जब त्यो चेन्ज अफ क्यारेक्टर गर्छ, higher high, first higher high जब हामीले पाउँछौँ, यदि पुल ब्याक दिन्छ भने पुल ब्याक होल्ड गर्नु पर्यो। यो कन्डिसन मिट भयो भने चाहिँ तपाईँको ब्याङ्किङ चाहिँ चल्न सुरु गर्छ र ब्याङ्किङ चल्न सुरु गरिसके पछाडि चाहिँ तपाईँको हाई क्याप नै चल्ने हो। अब जसरी मैले भने हामी
त्यति बेला चाहिँ यो अहिले जुन अवरोधको रूपमा रहेको छ 2780को बिन्दु, त्यसलाई चाहिँ पार गर्न सजिलो हुन्छ भन्ने सम्झनु पर्यो।
मजाले ब्रेक गर्छ, सोच्नै पर्दैन। ब्याङ्किङ चल्छ भने 2800 भनेको केही पनि होइन। जस्तै हिजो नै हेर्नु न, ब्याङ्किङ 2.5% बढ्दा बजार 81 45 अङ्कले बढ्यो।
हजुर। 45 अङ्क
अब के बढ्यो त भन्दाखेरि अरू त केही बढेको थिएन, ब्याङ्किङ मात्रै।
केही छैन। अह
भन्नुको अर्थ ब्याङ्किङको weightage is still too much, अनि ब्याङ्किङले सपोर्ट गर्यो भने 2800 ब्रेक गर्न गाह्रो छैन।
अह
तर हामीले कुर्नुपर्ने कुरा भनेको ब्याङ्किङको बटम।
अह
ब्याङ्किङको बटम जब लाग्छ, सी वेबको अनुसार चाहिँ त्यो 1320 1350को रिजन, यो ठाउँबाट जताबाट पनि फर्किन सक्छ, हुनसक्छ 1380बाट नि फर्किन सक्छ।
हजुर। ओहो। अह
तर जब फर्किन्छ र पहिलो हायर हाईलाई ब्रेक गर्छ, त्यस पछाडि चाहिँ बजार चाहिँ स्योरली नै तपाईँको 2800लाई मात्रै होइन, 3000लाई पनि ब्रेक गर्छ, 3200लाई पनि ब्रेक गर्छ।
अह हजुर। ओहो, तपाईँले एकदम ठुलो आशा जगाइदिनु भएको छ। यहाँनिर एकदम सर्ट टर्ममा बानी परेका छन् लगानीकर्ताहरू। अब त्यस्तो अवधि चाहिँ पर्खाइ होला नहोला, त्यो टिक्ला नटिक्ला भन्ने दुविधा पनि छ, विश्वास गर्न सकिने अवस्था छैन।
हजुर
किनभने आज भयो 72 घन्टे कारोबारको चाहिँ अलि प्रचलन धेरै देखिएको छ।
हजुर।
अब यसले चाहिँ बजारको त्यो सूचकलाई चाहिँ स्टेबल बनाउनको लागि भूमिका निर्वाह गर्ला कि नगर्ला, के हुन्छ? फेरि आज होइन भोलि पनि किनिएला या बढ्ला भन्ने सोच त फेरि नरहला नि त लगानीकर्ताहरूमा।
अफकोर्स यो लङ टर्मको लागि चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनमै छौँ हामी। एउटा हाम्रो अझै पनि नेप्से अलिकति इमेच्योर बजार नै छ, सानो बजार नै छ, मच्योरिटी आइसकेको छैन।
हजुर,
र पछिल्लो पटक पनि हामीले यो ट्रेडर्सहरू चाहिँ एकदमै एक्टिभ भएको बिहेभियरहरू देखेका छौँ।
देखेँ। हजुर हजुर।
भन्नुको अर्थ जब बजारमा टप लाग्यो 3048मा, त्यस पछाडि चाहिँ 81 2800 भन्दा पनि तल आइहाल्यो।
तल आयो।
त्यो चाहिँ किन भयो भन्दाखेरि सबैको स्टप लस एकैचोटि हिट भइदियो, सबैले रिस्क मिनिमाइज गर्न एकैचोटि खोजिदियो। अनि त्यस पछाडि त्यस्तो डरको माहौलमा कसैले किन्न आँट आएन। डरको आँट नआइसके पछाडि म किन्न जाँदिनँ, जो पनि किनिरहेछ त्यो फस्छ। मलाई थाहा छ सेयर आउँछ 2 दिन पछाडि, अनि म बेच्न सक्छु फाइदामा, थाहा छैन।
थाहा छैन।
आज किन्यो भने भोलि 10% नेगेटिभ पो हान्ने हो कि भन्ने डर हुन्छ र हामी एज अ बायर त्यत्तिकै स्लो डाउन भइहाल्छौँ, हामी किन्न खोज्दैनौँ।
अन्य।
तर यो ट्रिगर गरेको चाहिँ ट्रेडर्स हेभी भएर नै हो, तर त्यसलाई नराम्रो पनि मान्नु हुँदैन। बजार जस्तो चलिरहेको छ त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। त्यो एक्सेप्टेन्स भएन भने फेरि हामी चल्दैनौँ, एक्सेप्टेन्स चाहिँ दिनु पऱ्यो।
हजुर। अह
जस्तै अब मलाई लाग्छ ट्रेडर्स नै बढी एक्टिभ भएर यदि अब बजार फर्किँदाखेरि पनि त्यसको बरु हामीले फाइदा चाहिँ देख्छौँ। अब पहिला जसरी इम्पल्स खस्यो अब त्यसै गरी इम्पल्स बढिदिन्छ, अनि हामी चाहिँ माथि माथि गएर किन्नुपर्ने अवस्था हुन्छ।
अह हजुर हजुर। बढिदिन्छ। अह भने पछाडि केही धैर्यता पनि राख्न जरुरी देखियो।
हजुर एकदम। यो हामी चाहिँ जुन बजारमा अब प्रवेश गर्दैछौँ नि, यो भनेको चाहिँ मिड टर्मलाई चाहिँ एटलिस्ट होल्ड गर्नुपर्ने बजारको रूपमा हामीले हेर्नुपर्छ। अनि यस्तो समयमा चाहिँ जसले चाहिँ किनेर चुप्प लागेर होल्ड गर्छ उसले नै कमाउने सम्भावना बढी हुन्छ।
अहिले तपाईँले भन्दै हुनुहुन्छ अब हामीले सेकेन्ड वेभमा रहँदै गर्दाखेरिको एकुमुलेसन टाइममा छौँ हामी, यो फेजमा हुँदै गर्दा अब किनभने यो समयलाई नै हामीले 3-4 महिना त हामीले व्यतीत गरिसकेका छौँ, इन्भेस्ट भइसकेको छ टाइम वाइज हेर्दाखेरि।
हजुर
अब समय कति लाग्ने हो, कति बेला चाहिँ स्मार्ट मनिले फेरि एक्सन लिन्छ भन्ने कुरा पनि भन्न सकिन, तयार भएर बसेको स्थितिमा छ बजार। अब अहिलेको बजारलाई हामीले 72 घन्टेमै सीमित बनाउने हो कि केही धैर्य गर्न सकिने अवस्था रहन्छ, के छ यहाँनिर?
धैर्यता त गर्नुपर्छ, अभियसली गर्नुपर्छ। अब 72 घन्टे ट्रेडर भन्दैमा पनि 72 घन्टामै पैसा कमाएको चाहिँ हुँदैन ट्रेडरहरूले पनि। एक हप्ता 2 हप्तामा चाहिँ युजली धेरैले ट्रेड गर्ने बानी गर्छन्।
हजुर हजुर।
अनि कस्तो पनि हुन्छ भन्दाखेरि कुनै स्टक अप ट्रेन्डमा चलिसके पछाडि सायद 72 घन्टामै फाइदा पनि हुनसक्छ, तर भन्दैमा सबैले बेच्दैनन्, पुल ब्याक आए पछाडि पनि कुर्छन्।
हजुर।
सबैको आफ्नो आफ्नो स्ट्राटेजी चाहिँ छ। तर अबको बजार चाहिँ अब कहिले ब्रेकआउट गर्छ भन्ने कुरामा चाहिँ अब मुख्य रूपमा हामीले ब्याङ्किङलाई चाहिँ मध्यनजर गर्नुपर्छ।
अहिलेको अब त्यसो हो भने हेर्दाखेरि ब्याङ्किङ इन्डेक्सलाई हेरिसके पछाडि अब कति बेला मुभ लिँदैछ नेप्से इन्डेक्सले भन्ने कुरा चाहिँ डिटरमाइन हुनुभयो।
हजुर, त्यो डिटरमाइन हुने बित्तिकै तपाईँको पोर्टफोलियो एलोकेसन चाहिँ हाई क्यापतिर चाहिँ सिफ्ट हुनुपर्ने देखिन्छ। अब कस्तो भइदिन्छ भन्दाखेरि धेरै मान्छेहरूले चाहिँ अहिले बढिरहेका स्टकहरू मन पराएका छन्, अब उनीहरू किन्छन्, अनि ट्रेन्ड चेन्ज भइसक्यो, अब हाई क्याप चल्नतिर लागिसक्यो भनेपछि लो क्याप त चलिराख्दैन। कुनै कुनै चल्ला, पर्फर्म नगरेकाहरू चल्लान्, तर पर्फर्म गरिसकेका 400-300% बढिसकेकाहरू त सधैँ पर्फर्म गर्छन् भन्न त मिलेन।
मिलेन।
सो त्यस कारणले कसैले चाहिँ अहिले चाहिँ प्रवेश गर्न खोज्दैछ भने चाहिँ अबको नेक्स्ट के हो त भन्दाखेरि ब्याङ्किङहरू चाहिँ चल्नुपर्ने हो भनेपछि तपाईँले हाई क्यापलाई नै हेर्नुपर्ने अवस्था हुन्छ।
हजुर, टेक्निकल एनालाइसिसहरूले चाहिँ हाई क्याप हेर्दैनन् भन्ने एउटा भ्रम छ नि त। त्यसो भने टेक्निकल एनालाइसिस्टहरूले पनि हाई क्याप हेर्छन् भन्ने बुझ्नु पर्यो उसो भए।
हजुर, त्यो भ्रम मात्रै हो। बजारको लय, बजारको फेजलाई हेरेर लो क्यापमा जाने कि मिड क्यापमा जाने कि हाई क्यापमा जाने भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्छ।
हजुर। के छ अहिले बजार स्थिर हुन नसक्नुमा आज एउटा कम्पनी चलो भोलि अर्को कम्पनी चल्छ होइन, निरन्तर रूपमा यो सेक्टर चलो भन्नु पनि छैन होइन। त्यो हुँदाखेरि यो सबै दोष टेक्निकल एनालाइसिसलाई नै दिने गरेको देखिन्छ। यो चाहिँ किन हुँदो रहेछ, खास कारण चाहिँ के कारणले यो बजार बिग्रियो भनेर चाहिँ दोषी एनालाइसिस्टहरू नै देखिन्छन्? यो धर्के।
यसको दोष, हजुर, यसको दोषी पनि हुन चाहिँ फेरि स्मार्ट मनी नै हो। स्मार्ट मनीले आफ्नो तरिकाले बजार चलाएको छ।
आहा आहा।
यस्तो छ, अहिलेको जति पनि स्टकहरू बढेका छन् नि त्यहाँ सबै स्मार्ट मनी नै हो। तर बजार बढ्नु नसकेको कारण पनि त्यही स्मार्ट मनी नै हो, किनभने स्मार्ट मनी लो क्यापमा रमाइरहेको अवस्था छ। जबसम्म उनीहरूको आफ्नो लक्ष्य पुरा हुँदैन त्यो बेलासम्म त त्यो चल्नु पर्यो नि त। तर जुन दिन त्यो पुग्छ उनीहरूलाई त्यो स्टकमा, अनि त्यहाँ जब त्यो पैसा बाहिर निस्किन्छ अनि बल्ल त्यो पैसा चाहिँ फेरि हाई क्यापतिर लाग्नुपर्ने देखिन्छ।
अब यहाँ हामीले बजारमा टेक्निकल एनालाइसिस गर्दाखेरि हामीले फन्डामेन्टल हेर्नु पर्दैन भन्ने पनि सुनिन्छ। के छ अब फेरि अर्को थरीले फेरि फन्डामेन्टल कम्पनीको अवस्थै नहेरिकन त कसरी इन्भेस्ट गर्ने भन्ने पनि हुनुहुन्छ। यहाँ कसरी लगानी गर्ने लगानीकर्ताले?
म चाहिँ एउटा सुझाव दिन चाहन्छु। जस्तै म चाहिँ एलियट वेभ हेर्छु, अनि एलियट वेभमा चाहिँ तपाईँको 1 2 3 4 र 5 हुन्छ। अनि यो सबैको आफ्नो आफ्नो साइकोलोजी, आफ्नो आफ्नो क्यारेक्टर छ। यो सबै वेभ फरक फरक छन्। 1 बढ्दाखेरि कसैलाई बढ्छ जस्तो लागेको हुँदैन, बढिदिन्छ बजार। अनि त्यही नै भयो, 2200देखि 3000 जाँदा धेरै मान्छे अचम्मित रह्यो, किन बढ्यो यसरी, 2500भन्दा बढी नजानुपर्ने हो, 2400मै रोकिनुपर्ने हो भन्ने कुराहरूलाई इग्नोर गरिदियो बजारले।
हजुर हजुर
सो वेभ 1 भनेको एकदम बियरिस ठाउँबाट सुरु भएर माथि गइदिन्छ।
हजुर हजुर।
सेकेन्ड वेभ खत्तम हो, बजार त झर्छ भन्नेमा रोकिन्छ। अनि थर्ड वेभ भनेको चाहिँ सबैभन्दा राम्रा राम्रा कम्पनी।
अब यो वेबका कुराहरू चाहिँ हामीले त्यसरी नै कुरा गऱ्यौँ। अब हामी सेकेन्ड चरण पार गरेर थर्डमा जाँदैछौँ।
हजुर
यो इन्डिकेटर वाइज हेर्दाखेरि अब तपाईँले कुन इन्डिकेटरलाई अब इलेक्ट वेब नै तपाईँले हेरिराख्नु भएको छ भन्दै गर्दा अन्यलाई कसरी हेर्न सकिन्छ? अहिले पछिल्लो समय प्राइस एक्सनलाई हेरेर हुन्छ इन्डिकेटरलाई हेर्नभन्दा भन्ने पनि कुराहरू आउने गरेछ। अब यसलाई इन्डिकेटरले त पछाडिको डाटा दिन्छ नि त होइन?
हजुर हजुर, एकदम हो।
त्यसले गर्दा अब होइन हामी पछाडिको हेर्न थाल्दा पछि परिन्छ भन्ने बुझाइहरू पनि छ, त्यसलाई कसरी म्याच गर्ने?
अब यस्तो छ, अब तपाईँ कति मच्योर हुनुहुन्छ एज अ इन्भेस्टर ट्रेडर भन्ने कुरामा भर पर्छ। अब as a smart investor trader तपाईँले हेर्ने भनेको लिक्विडिटी स्विप हो र स्मार्ट मनी एन्टर भयो कि भएन हेर्ने हो।
हजुर
मैले त्यही कुरा देखेर आज एन्टर गर्छु भने सायद इन्डिकेटरले मलाई 10 दिन पछाडि बाई सिग्नल दिन सकेको अवस्था हुन्छ।
हजुर।
तर तपाईँले सुरुमै लिक्विडिटी स्विप भयो, यहाँ इन्भेस्टर छिर्यो भनेर तपाईँले ट्र्याक गरेर छिर्न सक्नुभयो भने त तपाईँ अरू इन्भेस्टर ट्रेडर जो आरएसआई अथवा एमएसिडी हेरेर किन रहेको छु भन्दा त तपाईँ 10 दिन अगाडि हुनुहुन्छ नि त। सो प्रमुख कुरा स्मार्ट मनीलाई नै ट्र्याक गर्ने हो, तर सबैको आफ्नो आफ्नो जर्नी हुन्छ, लर्निङ हुन्छ, अनि कसले चाहिँ कति बेला सिक्छ भन्ने कुराहरू हो।
यसो मैले चाहिँ तपाईँले भनेको कुरा सुन्दाखेरि के चाहिँ बुझेँ भने हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि जुन त्यो इन्डिकेटरहरूलाई हामीले फलो गर्छौँ, जुनैसुकै एमसिडी होस्, आरएसआई होस्, जुनैसुकै सुपर ट्रेन्ड जुनैसुकै भए तापनि अब यहाँनिर हामीले लिक्विडिटीलाई हेर्नु पर्यो कहाँनिर भइरहेछ, त्यस पछाडि आफू डिसिप्लिनमा बस्नलाई एउटा इन्डिकेटरलाई चाहिँ फलो गर्दाखेरि हुन्छ भन्ने बुझाइ चाहिँ मैले राखेँ।
हजुर हजुर, एकदम एकदम त्यही नै हो।
यति मात्रै हो, जुन इन्डिकेटर आफूले हेरिन्छ त्यसलाई चाहिँ फलो गर्नु पर्यो।
हजुर हजुर हजुर, एक्ज्याक्टली। हजुर, तपाईँको आफ्नो बेस्ट केस सिनारियो के भयो भने किन्छु भन्ने कुरा चाहिँ मिल्नु पर्यो।
के छ अब त्यो लिक्विडिटीको मापन त इन्डिकेटरले त देखाउँदैन नि त।
इन्डिकेटर छैन लिक्विडिटीको। सो लिक्विडिटीको बारेमा चाहिँ म तपाईँलाई अलिकति भन्छु। लिक्विडिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि स्विङ हाई र स्विङ लोमा चाहिँ लिक्विडिटी हुन्छ।
हजुर
भन्नुको अर्थ के भन्दाखेरि जब पनि प्रिभियस हाईलाई छुन्छ भने त्यहाँ बायरहरू इन्ट्रेस्टेड हुन्छ र माथि हामी भन्छौँ बाई साइड लिक्विडिटी।
हजुर
तर लोवर स्विङ जुन छ रिसेन्ट, त्यसलाई चाहिँ हामी सेल साइड लिक्विडिटी भन्छौँ।
अह
सो त्यो बटममा गएपछि मान्छेलाई पछि मन लाग्छ, त्यो भनेको सेल साइड लिक्विडिटी। सो बजार लिक्विडिटीदेखि लिक्विडिटी मुभ हुन्छ।
माथिको लिक्विडिटी लिने, तलको लिक्विडिटी लिने, माथिको लिक्विडिटी लिने, तलको लिक्विडिटी लिने, होइन? अब त्यो हुँदै हुँदा अब लिक्विडिटी स्विप भएर माथि बस्थ्यो भने र तपाईँले एउटा ठुलो बुलिस क्यान्डल र भोल्युम पनि एक्सपान्सन भएको देख्नुभयो भने त्यहाँ स्मार्ट मनी छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर हो।
तर त्यो कन्टेक्समा फर्स्ट कुरा भनेको लिक्विडिटी स्विप भएको आधारहरू हुनु पर्यो। अनि लिक्विडिटी स्विप भइसके पछाडि चाहिँ तपाईँले अर्को कुरा देख्नुहुन्छ, अर्डर ब्लक। बजार हल्का अपस्विङ गइसके पछाडि रातो क्यान्डलहरू हुन्छ।
हजुर हो।
रातो क्यान्डलहरूमा चाहिँ फेरि जब त्यो रातो क्यान्डलको फर्मेसन सकिन्छ, त्यहाँ चाहिँ हामीले एउटा इम्पल्स मुभ देख्छौँ।
हजुर अह।
त्यो भनेको हाम्रो अर्डर ब्लक, त्यो भनेको यस्तो ठाउँ हो जता चाहिँ इन्स्टिट्युसनहरू छिर्नुभयो।
छिर्नुभयो। अह।
अनि जो इम्पल्स मुभ आयो नि, अब यो इम्पल्स मुभलाई प्रोटेक्ट गरुन्जेलसम्म यो स्टक चाहिँ बुलिस छ, यसमा स्मार्ट मनी छ भनेर हामीलाई प्रुफ भयो।
हजुर। बुलिस छ, प्रुफ भयो।
अनि जब त्यो जोन लाइक अब गएर जब माथि जान्छ, यो चल्यो भनेर बुझ्न सकिन्छ। यसलाई चाहिँ हामी फेयर भ्यालु ग्याप ट्याप भन्छौँ।
हजुर। अह।
सो यो कुराहरू चाहिँ कसैले हेर्छ भने मलाई लाग्छ बजार बियरिसै भए पनि बुलिसै भए पनि यो स्ट्रक्चर मिलिरहेको छ भने तपाईँले ट्रेड चाहिँ गर्न सक्नुहुन्छ।
अब त सुरुवाती चरणमा नै त जानकारी हुँदैन धेरैलाई।
हुँदैन।
अब फेरि टुप्पामा पुग्दै गर्दाखेरि अब यो एक चरण दुई चरण होइन, त्यो चरणमा पुग्दाखेरिसम्ममा त फेरि ढिला भइसक्छ नि त।
हजुर
तपाईँले जुन भन्नुभएको छ इन्स्टिट्युसन छन् यहाँ भनेर हामीले थाहा पाउँदै गर्दाखेरि जोनमा पुग्दा त रिटेलर साना लगानीकर्ताहरूलाई त ढिलो भइसकेको अवस्था छ नि त त्यहाँ।
हजुर
अब त्यसलाई पहिचान गर्नलाई चाहिँ मुस्किल भयो। अब भन्दा तपाईँ जति सजिलो भन्नुभएको छ, यहाँनिर आम लगानीकर्ताहरूलाई एकदमै सबैभन्दा गाह्रो जोन नै त्यही जस्तो लाग्यो। अब त्यसलाई अझ सजिलो तरिकासित बुझाउनु कसरी सक्नुहुन्छ तपाईँ?
हजुर, एक्ज्याक्टली। यसलाई चाहिँ म के भन्छु भन्दाखेरि कुनै पनि किसिमको लिक्विडिटी बजारले स्विप गरिसके पछाडि जब बजारले फर्स्ट इम्पल्स मुभ दिन्छ त्यसलाई चाहिँ वाच लिस्टमा राख्नुहोस्।
अब 200 300 लगभग 300वटा कम्पनी छ, कुनमा छ भन्ने कुरा त्यो पहिलो चरण नै एउटा मुस्किल परेको हो होइन?
हजुर हजुर।
अब त्यस पछाडि आफूले भनेकोमा त्यसैमा छ भन्ने कुरो पनि त कन्फर्म भएन नि त।
अब यस्तो छ, त्यही त एक्ज्याक्टली हामी चाहिँ किनेर बस्छौँ, स्मार्ट मनी छ छैन थाहा छैन।
छ छैन थाहा छैन।
तर यदि तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ स्मार्ट मनी भएको ठाउँमा चाहिँ ट्रेड गर्नुहोस्। हामी चाहिँ पैसा छ म के किनौँ भनेर सोध्छौँ, तर कुरा के हो भन्दाखेरि कता इन्स्टिट्युसनहरू किनिरहेछन् र म त्यही किन्छु भन्ने चाहिँ कुरा हो।
हजुर, त्यति मैले भने अब त्यो त हो, स्मार्ट मनी जहाँ छन् त्यहीँ किन्ने हो, तर धेरै लगानीकर्ताहरू चाहिँ पछि भएको कारणले गर्दाखेरि फस्नु भएको छ।
हजुर हजुर हजुर।
अब ती कुराबाट चाहिँ लगानीकर्ता स्वयं पनि जोगिनु पर्यो। अब यहाँनिर मैले अहिले तपाईँलाई जोडेको छु, टेक्निकल एनालाइसिस गर्नेहरूले चाहिँ फन्डामेन्टल हेर्छन् कि हेर्दैनन् कम्पनीको अवस्थालाई?
म चाहिँ पर्सनली हेर्छु।
तपाईँले के भन्नुहुन्छ? अरू हेर्नु पर्दैन भनेर आँखा चिम्लेर जस्ता कम्पनीमा पनि लगानी गर्ने प्रवृत्ति बढाएको छ फेरि।
होइन, हेर्नुपर्छ। हामीलाई जस्तो लागे पनि जति पनि स्मार्ट मनी छ फस्ने कम्पनीमा अभियसली जाँदैनन्, उनीहरूलाई आफ्नो पैसा फसाउनु छैन।
हजुर।
सो भन्नुको अर्थ उनीहरूले आफ्नो एक लेभलको रिसर्च गरेर इन्फर्मेसनहरू एकट्ठा गरेर उहाँहरू चाहिँ लागि परेका नै हुन्छन्, तर उनीहरू पनि अन्धाधुन्दा चाहिँ छिर्दैनन्।
हजुर।
म एउटा इक्जाम्पल दिन्छु, एउटा कुथेली भुकारी भन्ने हाम्रो हाइड्रो पावर छ KBSH, अनि अर्को छ SPL Shubham power limited.
हजुर। SPL
यो दुईवटा कम्पनी चाहिँ यस्तो कम्पनीहरू हो जो चाहिँ हाइड्रोको दुवै लो क्यापहरू हो, तर शुभम पावरको फन्डामेन्टल त्यस्तो राम्रो छैन, तर KBSH एकदमै राम्रो छ।
लो क्याप 10% सम्म पनि दियो यस वर्ष।
हजुर, फन्डामेन्टल एकदमै राम्रो छ।
हजुर अह।
भन्नुको अर्थ प्राइसले पनि त्यही कुरा देखाइरहेको छ।
हजुर अह।
भनेपछि स्मार्ट मनी कता बढी छ भन्दाखेरि बढी पैसा KBSH छ, सिम्पल, किनभने आज 3000 माथि क्लोज गरेको अवस्था छ।
हजुर
तर बाई रेकमेन्डेसन होइन, यो एकदमै धेरै बढिसकेको अवस्था छ।
अह। हजुर हजुर अह। अह।
तर मैले भन्न खोजेको ओपरेटरहरू स्मार्ट मनीहरू पनि फन्डामेन्टली चाहिँ हेर्छन्, अध्ययन गर्छन् र जता पनि अन्डर रेटेड स्टकहरू भेटाउनुहुन्छ उहाँहरूले पम्प हान्नुहुन्छ।
अह। सबैभन्दा सजिलो अब ट्रेडिङ गर्नको लागि चाहिँ कुन सेक्टर हो त उसो भने? अझै देखिँदाखेरि त फाइनेन्स देखिया छ, विकास ब्याङ्क देखिया छ, अब हाइड्रो देखिया छ, तर यी मात्रै हो कि अन्य सेक्टरमा पनि त्यसो ट्रेडेबल स्क्रिप्टहरू हुन्छ के छ?
अब यो हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स भनेको चाहिँ हाम्रो पुरानो समयदेखिको फेभरेट लो क्याप्सहरू नै भयो।
अल टाइम भयो। हजुर हजुर अह।
अनि पछिल्लो समयमा पनि जब बजार पछिल्लो बुलमा जब 2200 भन्दा माथि चल्यो त्यो बेला पनि चलेका स्टक भनेका जस्ट हाइड्रो पावर अनि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स नै हो।
हजुर अह।
तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब फाइनेन्सहरू अलरेडी चलिसकेको अवस्था छ र अलिकति केही स्लो डाउन हुनुपर्ने देखिन्छ धेरै स्टकहरूमा। अझै पनि केही स्टकहरू छन् फाइनेन्समा नचलेका, जस्तै पोखरा फाइनेन्स छ, जियुएफएल पुरानो बुलदेखि अझै चलेको छैन, आइसिएफसी, एमएफआइएल यस्तो स्टकहरू चाहिँ यिनीहरूको पोटेन्सियल छ।
हजुर।
तर जुन अलरेडी बढिसकेका अवस्थामा छन्, जस्तै कि एनएफएस अथवा जिएफसिएलहरू त अलरेडी बढिसकेको अवस्थामा छ।
हजुर।
सो त्यस कारणले चाहिँ अब clear indication of smart money नहुँदासम्म हामीले चाहिँ त्यस्तो स्टकलाई चाहिँ अभोइड नै गरेको राम्रो हुन्छ।
हजुर, अब टेक्निकल एनालाइसिस गर्दै गर्दाखेरि तपाईँले अब कसरी लगानी गर्नुहुन्छ, तपाईँले रणनीतिहरू अपनाउँदै स्ट्राटेजीहरू चाहिँ कति कति त्यो टाइम अवधि चाहिँ कति हुन्छ? तपाईँले एकैचोटि एउटै कम्पनीमा खन्याउनुहुन्छ सब होल होइन क्यापिटल तपाईँको, या त्यसलाई कुन के छ यो टाइम रणनीतिहरू चाहिँ के कसरी अपनाइन्छ?
मेरो केसमा चाहिँ मैले चाहिँ आफैले गर्दाखेरि मैले चाहिँ लगभग लगभग 5देखि 6 स्टकसम्ममा म आफ्नो फन्डलाई चाहिँ डिभाइड गर्छु।
हजुर, अँ
तर कुनै अवस्था यस्तो छ जसमा चाहिँ मलाई पक्का पक्की थाहा छ यसमा चाहिँ मैले बढी कमाउँछु भन्ने थाहा छ भने चाहिँ त्यो केसमा मैले सर्टेन अमाउन्टमा चाहिँ मोर क्यापिटल चाहिँ मैले डिप्लोय गर्ने गरेको छु। तर इन जेनरल एउटा इन्डेक्सबाट मैले चाहिँ एउटा मात्रै होल्ड गर्ने गर्छु म्याक्सिमम्, अनि 5देखि 6, किनभने म्यानेज गर्न सजिलो हुन्छ।
हजुर, ओहो, सजिलो हुन्छ र आफूलाई धेरैवटा कम्पनीतिर हुन पनि परेन।
हजुर, स्मार्ट मनी छ, 5वटै कम्पनीमा स्मार्ट मनी छ भने ढुक्कले होल्ड गर्ने, एउटा टार्गेट लिने, बस्ने, अनि टार्गेट मिट हुँदा निस्किने।
अह अह
त्यो रणनीति चाहिँ एकदमै फ्रुटफुल हुने रणनीति देखेको छु मैले चाहिँ।
हजुर, अब तपाईँले अब हामी सेकेन्ड वेभमा हुँदै गर्दा मैले फेरि यही अहिलेकै जोनमा आइरहेको छु, किनभने नेप्से इन्डेक्स जहाँ छ हाम्रो कुरा पनि त्यही हुनु पऱ्यो।
हजुर हजुर,
लगानीकर्ताहरू अति प्रत्यक्षमा बुल भनिरहँदाखेरि तपाईँले भन्नुभएको छ अब यो डिप्रेस सिजन हो यो वेभ 2 एकदमै बोरिङ।
बोरिङ। हजुर।
यो समयमा कहिले चाहिँ बुल पनि भनेको छ, बजारले कति बेलै दिएको पनि छैन, कति बेला पार होला 2800 पुगे पछाडि फेरि 3000 के हुने होला, अनि 3200 पछाडि बल्ल एक्चुअल बुल आउँछ भन्छन्। के छ अब त्यसो हो भने कति अवधि कुर्न पर्ने हो त एक्चुअल बुल लगानीकर्ताहरूले देख्नलाई?
अब अगेन मैले चाहिँ ब्याङ्किङलाई नै रेफरेन्स हेर्नुपर्ने हुन्छ, किनभने ब्याङ्किङको वेटेज एकदमै राम्रो छ। सो ब्याङ्किङको अवस्था हेर्दाखेरि अब जम्मा जम्मी 5देखि 6%को म्याक्सिमम् रिस्कको अवस्था छ।
यहाँनिर तपाईँले ब्याङ्किङलाई जोड दिइराख्नु भएको छ, बजारमा धेरै जनासँग कुराकानी गर्दाखेरि पनि सोही कुराहरू चाहिँ आउने गरेको छ।
हजुर हजुर,
यद्यपि मैले बजारमा पछिल्लो समय देख्दाखेरि चाहिँ के छ भने ब्याङ्किङमा जब मुभ आउन सुरु गर्छ नि भोलिपल्ट त्यसमा सेलिङ प्रेसर झन् धेरै थपिन्छ। कसरी विश्वास गर्ने कि ब्याङ्क चल्छ र अनि नेप्से सूचक चल्छ भनेर फेरि?
यो चाहिँ अगेन फेजको कुराहरू हो होइन। जब बजारले चाहिँ करेक्सन जति बेला सी वेभ सकाउँछ नि, सी वेभ सकाएपछि करेक्सन सकियो भनेर बुझ्नु पर्यो।
हजुर
सो सी वेभ सकिए पछाडिको अवस्था कस्तो हुन्छ भन्दाखेरि बायर सेन्टिमेन्ट चाहिँ बजारमा हेभी हुन्छ।
हजुर अँ
अनि बुल भनेको के हो भन्दाखेरि बुलले चाहिँ जुन रेटमा पनि म किन्छु भन्ने साइकोलोजी हो बुल भनेको।
हजुर अँ
अनि बुलले चाहिँ 2 रुपियाँ घटे पनि किन्छ, 4 रुपियाँ बढे पनि किन्छ। अनि बुलले चाहिँ किना किनै गर्छ, किना किनै गर्छ।
हजुर
सो सी वेभ सके पछाडि यो साइकोलोजी चाहिँ तपाईँको इस्टाब्लिस हुन्छ र यो इस्टाब्लिस हुँदाखेरि चाहिँ मैले किन बढी किनेन, बढी किन्नुपर्ने रहेछ भन्ने किसिमका सोचहरू चाहिँ तपाईँहरूमा आउन सक्ने सम्भावना हुन्छ।
हजुर अँ हजुर अह
तर सी वेभ चाहिँ सकिनु पर्यो। सी वेभको बिहेभियर हो यो अहिलेको, अहिले सी वेभको बिहेभियर हो।
बिहेभियर ब्याङ्किङमा सिओएफको बिहेभियर देखिँदैछ, इन्डेक्समा सेकेन्ड वेभ चल्दैछ, सम्भावना देखिँदैछ।
हजुर, सम्भावना त्यसको बढी छ। हजुर हजुर,
अब त्यो ब्याङ्किङको सपोर्टले चाहिँ हामीले सेकेन्ड वेभ पार गरेर थर्ड वेभमा चाहिँ हामी जम्प गर्छौँ।
एकदम। ब्याङ्किङ नचलिकन हाम्रो अपेक्षा गरेको 4000को र्याली आउन एकदमै अप्ठ्यारो देखिरहेको छ।
हामीले सीमा नै अहिलेको सेकेन्ड थर्ड वेभमा नै हामीले त्यो बुल देख्न पाउँछौँ त अल टाइम हाईवाला।
हजुर, यो थर्ड वेभ हो भने हामीले 3200 अभियसली नै ब्रेक गर्छौँ। ब्याङ्किङको बटम लागेर ब्याङ्किङ जब चल्न थाल्छ हामी प्रथम रूपमा 2800लाई ब्रेक गर्छौँ।
हजुर अँ
अनि 2800 यदि ब्रेक हुन्छ भने हायर सम्भावना छ कि हाम्रो पुरानो 3048को हाईलाई पनि हामी अभियसली नै ब्रेक गर्छौँ।
हजुर
अनि त्यो बन्ने क्रममा पनि के हुन्छ त 3को 1, 3को 2, 3को 3, 3को 4, 3को 5।
हजुर
सो बजारको फेरि 1 2 3 4 5को आफ्नै सिक्वेन्समा चाहिँ बजार अगाडि बढ्छ।
अह
तर एटलिस्ट र्याली त सुरु भयो भन्ने किसिमको कन्फर्मेसनहरू हामीले पाउन सक्छौँ।
हजुर। अब बजारमा एउटा आरोप छ, इम्याच्योर्ड डिसिजन हुन थाल्यो युवा लगानीकर्ताहरूबाट, जुन टेक्निकल एनालाइसिस गर्नुहुन्छ, धर्का देखाउनुहुन्छ अनि बजारको माहौल चाहिँ अर्कैतिर डोर्याउनुहुन्छ भन्ने एउटा आरोप छ।
हजुर
र बजारले पनि सोही अनुरूप रियाक्ट गरिराखेको छ। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
जायज छ, ब्लेम गर्नु पनि जायज छ, आफूले आफ्नो प्र्याक्टिस गर्न पनि जायज छ। कसैलाई चाहिँ टेक्निकल एनालिसिस पर्सपेक्टिभबाट एनालिसिस गर्नु मन छ भने मलाई लाग्छ उसले चाहिँ बोल्न पाउनुपर्छ, आफ्नो चार्टहरू राख्नु पाउनुपर्छ।
हजुर
कसैलाई टेक्निकल एनालिसिस मन पर्दैन भने नहेर्दा हुन्छ होइन, तर आफ्नो स्ट्राटेजी के हो, आफूलाई के वर्क गर्छ, सुनेर किनिरहनु भएको छ, चलिरहेको छ भने ठिक छ, होइन मैले त सिक्नुपर्छ, लिक्विडिटी स्विप के हो, स्मार्ट मनी कता छ थाहा पाउनु छ भने सिक्नुपर्छ होइन।
हजुर हजुर
त्यस कारणले ब्लेम गर्न पनि जायज छ, आफ्नो आफ्नो ओपिनियन हो, त्यही भन्न चाहन्छु।
हजुर। भनेपछि लगानीकर्ताहरू अब अहिले आज आयो दुईवटा चारवटा क्लास लिएको आधारमा, यो दुईवटा चारवटा भिडियो हेरेको आधारमा चाहिँ टेक्निकल एनालाइसिस्ट भएर निस्केका छन्। अब तपाईँले भन्नुहुन्छ वर्षौँदेखि तपाईँले यहीलाई नै प्र्याक्टिस गरिराख्नु भएको छ।
हजुर,
अब तपाईँसँग कुरा भएको आधारमा के छ, आजको भोलि नै हामी अभ्यस्त हुन सकिन्छ कि केही समय चाहिँ पर्खनु पर्ने हुन्छ?
सिक्नको लागि त धेरै समय चाहिन्छ। तपाईँले ब्याक टेस्ट गर्नुपर्ने हुन्छ, चार्टलाई बुझ्नुपर्ने हुन्छ, मार्केटको फेज के छ, कस्तो किसिमको कम्पनी चलिरहेको छ, माहौल के छ, सेन्टिमेन्ट के छ, यो सबै किसिमको चाहिँ तपाईँलाई ओभरअल ज्ञान चाहिँ हुनुपर्ने अवस्था हुन्छ। अब चार्टमा चाहिँ बाई सिग्नल छ, तर तपाईँले इन्भेस्टरहरूको मनोबल देखिरहनु भएको छैन, त्यही किसिमको बिहेभियर देखिरहनु भएको छैन, चिया पसलमा सेयर बजारको गफ भइरहेको देखिरहेको भएको छैन भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ फेक आउट हुन सक्ने सम्भावना रहन्छ।
हजुर। अब यहाँनिर बजारमा यति धेरै पैसा देख्नुहुन्छ है, यङहरूले त अझ धेरै देख्नुहुन्छ। ओहो आजको भोलि डबल भयो 10% त त्यो त सहजै त आउँदैन नि त।
हजुर,
आजको भोलि 10%का सपना देखेर आउनुहुन्छ। अब के छ, साँच्चीकै त्यस्तो किसिमसित बजारमा पैसा फल्छ कि अलिकति धैर्य पनि आवश्यकता छ?
धैर्यता चाहिँ आवश्यक चाहिँ छ। यो कस्तो हुन्छ भन्दाखेरि ठुलो पैसा कहिले पस्छ भनेर चाहिँ त्यो ठुलो पैसालाई मात्रै थाहा छ क्या, जोसँग त्यो ठुलो पैसा छ। जस्तै मानौँ भोलि गएर म कुनै एउटा सेयर किन्दैछु र म ठुलो पैसा हाल्दैछु भने त्यो मलाई थाहा छ, मलाई मात्रै थाहा छ, मेरो साथीलाई थाहा छैन, मेरो दाइलाई थाहा छैन, मेरो परिवारलाई पनि थाहा छैन, उसलाई मात्रै थाहा छ।
हजुर
भन्नुको अर्थ हामीले थाहा पाउन सक्ने बेला भनेकै जब त्यो ठुलो पैसा आउँछ तब मात्रै थाहा पाउँछौँ।
हजुर,
सो त्यसलाई चाहिँ ट्र्याक गरेर चाहिँ हामी डिसिप्लिन रूपमा स्टप लसलाई पनि एकदम पर्फेक्टली लाएर अनि टेक प्रफिट पनि ठिक्क लाएर हामी धैर्य गर्न सक्छौँ भने त्यसमा चाहिँ तपाईँको सक्सेस रेट चाहिँ 90%सम्म हुन सक्ने सम्भावना हुन्छ।
पर्फेक्टली लगाएर।
इन्स्टिट्युसनल ट्रेडर, इन्स्टिट्युसनल इन्भेस्टरहरू स्मार्ट मनी भएको ठाउँमा तपाईँको विन रेट हायर हुन्छ।
यहाँनिर त्यो हामीले जुन अब रणनीतिहरू हामी टार्गेट सेट गर्छौँ नि, त्यो टार्गेट सेटमा चाहिँ हामीले आफ्नो इमोसनलाई अलिकति लिन सकिएन भने चाहिँ फेल खाइन्छ भनेर भनिन्छ।
हजुर हजुर, हो एकदम।
त्यहाँनिर कसरी हिट गर्छ त्यो इमोसनलाई, कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ र त्यो हामी त्यो डिसिप्लिनमा बस्नको लागि चाहिँ के के गर्नुपर्ने आवश्यकता के के हो?
अब प्रथम कुरा तपाईँ चाहिँ स्विङ ट्रेडर हो कि पोजिसनल ट्रेडर हो कि मिड टर्म इन्भेस्टर हो कि लङ टर्म इन्भेस्टर हो, त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो।
हजुर अँ हजुर अँ
अब म चाहिँ 20%मा बेच्छु, म ट्रेडर हो भने मैले 20%मा बेच्ने नै हो।
बेच्ने नै हो।
अब 30 गए जाओस्, 40 गए जाओस्, मलाई त्यसको सरोकार छैन।
अँ सरोकार छैन,
20% आयो, I'm happy,
त्यति आयो आफूले लियो, भोलि 10% बढे पनि त्यसमा चिन्ता लिनु परेन।
त्यो चिन्ता लिने कुरै छैन। तपाईँ अर्को स्टक खोज्नुहोस् फेरि।
त्यस्तो देखिन्छ नि त यहाँ त।
त्यो चाहिँ अब इमोसनल ह्यान्डलिङ गर्न नसकेको अवस्था हो।
पछिल्लो समय बीबीसी 1 2 3 4 गर्दै लगभग हप्ता दिन नै सर्किट लाग्यो होइन?
हजुर, हो,
हामीले अन्य खानी खोलालाई पनि हेर्न सकिन्छ, यहाँ इक्जाम्पलको लागि मात्रै केही स्क्रिप्टको नाम लिइएको छ, यिनै कम्पनी मात्रै नहोला, ती सँगसँगै धेरै देखिन्छ।
हजुर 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 हजुर
अब त्यसबाट पनि फेरि आएको नाफा पनि लिन नसकेका धेरै लगानीकर्ताहरू छन् कि जुन फेरि उहाँ त पुग्यो, कहाँ पुग्यो, त्यस पछाडि फेरि घटेको छ, फेरि भोलि पनि बढ्ला नि भनेर पर्खँदा पर्खँदा फेरि आएको नाफा पनि लिन नसकेको अवस्था।
हजुर, अब त्यो चाहिँ डिसिप्लिन नै प्रब्लम हो स्पेसिफिकली भन्नुपर्दा। अब तपाईँ ट्रेडर हो र 40% आइरहेको छ एक हप्तामा भनेपछि त तपाईँले बेच्नु पर्ने हुन्छ, बेच्नै पर्ने हुन्छ ट्रेडरको लागि चाहिँ। तर म मिड टर्मको लागि होल्ड गरिरहेको पोजिसन हो भने त जोशी कहाँ 400लाई मान्छ त, जोशी त 600 700सम्म जान सक्छ, अभियसली जान सक्छ।
600 जान्छ।
अनि मेरो धारणा पनि त्यही नै छ, किनभने जोशीले पनि थर्ड वेभ नै ट्रिगर गरिरहेको अवस्था छ। अनि यो भनेको चाहिँ यसको जर्नी अझै बाँकी नै छ क्या। जस्तै फाइनेन्सहरू अल टाइम हाईको नजिक नजिक गए, तर हाइड्रो पावरहरू।
आज अब तपाईँले लिनुभएको स्क्रिप्ट जुन जोशीको कुरा गर्दै गर्दा बिहान आजको अन्तिम समयमा अन्तिम आवरमा चाहिँ त्यसको खेल अलिकति रमाइलै देखिएको थियो।
हजुर
जुन 455 पुर्याउने कि 412को खेल चाहिँ अलिकति रमाइलै देखिएको थियो।
हजुर,
अब यसमा चाहिँ लगानीकर्ताहरू फस्ने कतिको सम्भावना हुन्छ? यो
सम्भावना हुन्छ यदि यो चाहिँ मार्केट टपको बेला हो। अब
बुलियन बियर ग्याङ चाहिँ त्यहाँनिर जुधिराखेको देखिन्छ।
हजुर हजुर, यो फस्न सकिने सम्भावना हुन्छ, तर पहिलो कुरा पेसेन्स बिना त्यो ट्रेड गर्नु भएन। तपाईँले आजको भोलि नै पैसा चाहिरहेछ भने त्यो सम्भव छैन, किनभने जोशी चाहिँ अहिले कन्सोलिडेसन खोजिरहेको अवस्था छ।
हजुर।
40% बढेर अलिकति थाकेपछि ऊ अलिकति तलमाथि तलमाथि गरिरहेको अवस्था छ। अब यस्तो बेला दुवै डिरेक्सन चाहिँ पोसिबल छ, अझ माथि जान सक्न पनि सक्छ, तल आउन पनि सक्छ।
हजुर।
तर अहिले नै बेट हान्न चाहिँ जरुरी छैन।
छैन।
जब माथितिरको जर्नी लाग्छ सुरुमै बेट हानिदिने, तलतिर लाग्छ भने इग्नोर गरिदिने।
हजुर। हजुर, पक्कै पनि मैले सोध्न बिर्सेका र बजारमा भन्नै पर्ने र जुन अहिले अब धेरै लगानीकर्ताहरू यङ र टिएलाई नै फलो गर्ने लगानीकर्ताहरू हुनुहुन्छ अहिले, उहाँहरूको नै धेरै चलाएको छ बजारमा, उहाँहरूलाई के कसरी लगानी गर्न चाहिँ हजुरले सुझाउनुहुन्छ?
हजुर हजुर, अर्काको भरमा सुनेर मात्रै चाहिँ हुँदैन, तपाईँको आफ्नै पर्सनल रणनीति चाहिँ चाहिन्छ, तपाईँको आफ्नो स्ट्राटेजी चाहिँ चाहिन्छ र स्मार्ट मनीलाई ट्र्याक गर्न एकदमै इसेन्सियल छ। स्मार्ट मनीलाई ट्र्याक गर्नु हुँदैन भने चाहिँ अब के हुन्छ कसैलाई थाहा हुँदैन। हामीले एज अ टेक्निकल एनालिस्ट हेर्ने भनेको चाहिँ यहाँ स्मार्ट मनी छ, यो नेक्स्ट सप्लाई जोन यहाँ छ, क्रुसियल जोन यहाँ छ, योसम्म पुग्न सक्ने सम्भावना हुन्छ भनेर जस्ट प्रोभाबिलिटीको खेल हो।
हजुर।
हामीले एज अ टेक्निकल एनालिस्ट हामीले प्रोभाबिलिटी हेरिरहेका हुन्छौँ। सो भन्नुको अर्थ तपाईँले पनि त्यसरी नै हेर्न जरुरी छ। र यो लाइन त यहाँ तानेको थियो किन गएन भन्ने कुरा चाहिँ कन्डिसनल हुन्छ। त्यहाँ कति सर्टेन कन्डिसन मिट गरेपछि त्यो हुने कुरा हुन्छ।
हजुर।
बजारले सधैँ त्यही सबै कन्डिसन मिट गरेर बस्छ भन्ने छैन। जस्तै इक्जाम्पल, नेप्सेले भोलिको दिनमा 2800 ब्रेक गर्यो भने 2950 पुग्छ, त्यो कन्डिसन हो।
28 पुग्छ। ओ
तर भोलि 2800 गरेन नि त ब्रेक, होइन? सो कन्डिसनल कुराहरू हो। टेक्निकल एनालिसिस भनेको प्रोभाबिलिटीको खेल हो, कुन प्रोभाबिलिटी बढी छ हेर्ने हो र त्यसलाई त्यसरी हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै सहज हुन्छ।
प्रोभाबिलिटी कुन केले चाहिँ त्यसलाई सपोर्ट गरिराखेको छ भन्दै गर्दा नेपाली मार्केटमा चाहिँ स्मार्ट मनीलाई नै अहिले ध्यान दिनुपर्ने देखियो
हजुर, नेपालमा मात्रै होइन, जता पनि स्मार्ट मनी नै हो।
जता पनि।
हजुर, स्मार्ट मनीलाई ध्यान दिनुपर्छ।
भनेपछि टेक्निकल एनालाइसिस मात्रै होइन, त्यहाँनिर चाहिँ स्मार्ट मनीलाई पनि हामीले राम्रोसित वाच लिस्टमा चाहिँ राख्न पर्यो।
हुन्छ, एक्ज्याक्टली मैले भने नि दुईटाको चार्ट एउटै हुन्छ, एउटा चल्दिन्छ एउटा चल्दैन, किनभने एउटामा स्मार्ट मनी छ अर्कोमा छैन।
हजुर, चल्दैन। हजुर,
सो स्मार्ट मनी भएकोमा चाहिँ किन्नु पर्यो।
हजुर,
अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि एउटै दिन दुई स्टक चलिरहेको हुन्छ, एउटामा चाहिँ एकदमै आकर्षित कारोबार भइरहेको हुन्छ, एउटामा भइरहेको हुँदैन।
हजुर,
जहिले पनि आकर्षितमै जानुहोस्, आकर्षितले नै जित्छ।
हजुर हो। धन्यवाद सर।
धन्यवाद।
बजारको समग्र अवस्था कसरी चलेको छ? बजारमा धेरै लगानीकर्ताहरू ट्रेडिङमा नै अभ्यस्त भएको देखिन्छ भने धेरै अल्पकालीन लगानीकर्ताहरू हाबी हुँदा र टेक्निकल एनालाइसिसहरूले आफ्नो एनालाइसिस सामाजिक सञ्जाल र आफ्नो रायहरू चाहिँ सामाजिक सञ्जालतर्फ चाहिँ फैलाउँदाखेरि बजारमा त्यसको अवरोध धेरै देखिने गर्यो भन्ने आरोपहरू आइरहेको बखतमा के कसरी प्राविधिक विश्लेषकहरूले काम गरिरहेका छन् र के नेपाली बजारमा चाहिँ प्राविधिक विश्लेषकहरूको अनुमान र उनीहरूको अध्ययन कतिसम्म पुग्ने गरेको छ र त्यसलाई सपोर्ट हुनको लागि चाहिँ के के कुराहरू आधारमा चाहिँ लिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो युवा लगानीकर्ता सुदीप भट्ट। उहाँसँग समग्र बजारको अवस्थासँग कुराकानी गर्यौँ। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको सही जवाफ नआउँदा अन्तिम नतिजा सार्वजनिक गर्न सकेनौँ। आजका विजेता चाहिँ कोही हुन सक्नु भएन। जुन प्रश्न सोधेका थियौँ हामीले वर्तमान नेप्से प्रमुखको कार्यकाल कहिले सकिँदैछ भन्ने प्रश्नमा यसको सही जवाफ आउन नसकेको हो। 2078 साल माघ 17 गतेको मन्त्री परिषदको बैठकले नेप्से प्रमुखको वर्तमान नेप्से प्रमुखलाई नियुक्ति गरेको थियो। 3 वर्षे कार्यकाल सहितको नियुक्ति दिँदै गर्दाखेरिको अब माघ 18 गते चाहिँ वर्तमान नेप्से प्रमुखको कार्यकाल सकिँदैछ। यस प्रश्नको सही जवाफ चाहिँ यो थियो, तर धेरै लगानीकर्ताहरूले गलत जवाफ दिँदाखेरि आजको नतिजा सार्वजनिक हुन सकेन। सेयर बजार सम्बन्धी केही विषय वस्तु छ भने तपाईहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। र सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईले मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।